खतरा ह्याट।
कुखुरारीमा हानेको।
यो लसुन खन्न थालेको रहेछ। यो भयो काँक्राको, यो भयो अब लिची भयो, कपारे खोर्सानी। यो खोर्सानी अलिकति टिपेर लानुपर्छ घरलाई। ल यो
काँसो रहेछ है दा यो चाहिँ।
किम्बो के यो किम्बोको यो कलमी हानेछ।
यो यहाँ कलम ए खोर्सानी लाने हो हामीले।
अलिकति गोजीमा हालिराख्न
पाक्यो पाक्यो राता राता होइन।
ऊ त्यो छ। यो केराघारी सबै लिची, यो पोहोर रोपेको लिची यस्तो हुँदो रहेछ। ल अब यो पाठाहरू, यो एउटा माउले पाएको पाठा यस्तो छन् पाठाहरू। यो माउ हो, यो पाठा भए। सुँगुर सुतै सुत्छस्। यो खोले पकाउने भयो, यो खोले खुवाउने भयो। यो दाना, यो छुटको दानाहरू यसरी राखेको छ। यो पाठा माउबाट छुट्टाएको पाठा, यो छुटाउने बेला भएको पाठा होइन।
यहाँ पनि डढेलो आइदियो।
डढेर नआएको ठाउँ कहाँ छ? ए ल, यो कोठो
पहिले
यो 3 बाई 5 छ है।
गजबको रहेछ। चारवटा लाइनै कोठो हो यो।
त्यो कोठो यता तिनवटा
यो बरेन्दा भयो अनि सबै कोठो।
यो यता तिनवटा, त्यो बर उता
यो मसुतेको कोठो यो हो क्या? यो कुन चाहिँ मसुते यो हो?
यो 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 त्यो पल्लो पनि कोठो
हो। यहाँका
यहाँ त यसो होइन गुन्द्री सुन्द्री हालेर
त्यो पनि हँसी हतौडा पनि निकाल्नु।
ए यहाँ
ए तास खेल्न आराम हुने गजब
ए हुन्छ
सबै
रहेछ।
त्यो हँसी हतौडा फर्किहाल।
हँ?
हँसी हतौडाको त बिउरे हो मान्छे।
अब यसको त काम पुग्यो।
श्याम
रेपा तन्नु तन्नु भक्का तन्नु भक्का।
त्यो काटिदिएन नि त होइन।
के कुरो गर्नु हो, दिनै पछि हाम्रो परिरहने।
राष्ट्रियता, लोकतन्त्र र समाजवाद मात्रै रहन्छ।
अब पर्दैन नि काङ्ग्रेस।
म छु नि, म छु नि।
कङ्ग्रेस गर्दैन,
तिमी के छौ? ए तिमीलाई त हामी ठिक लगाइहाल्छौँ नि, तिमीलाई बाहा काङ्ग्रेसै बनाइदिउँ हामी।
श्याम त जहर छुटेर आइहाल्ने उसलाई।
अब यहाँ राष्ट्रियता, लोकतन्त्र र समाजवाद मात्रै रहन्छ यहाँ।
त्यो त जुनले जसको पनि त्यही हो नि नीति। नीति अर्को हो र।
बद्रीले दुई दिन काम पाउँछ यहाँ।
तर कम्युनिस्टको नीति चाहिँ भएन र
भएन भएन, अब त्यो के नीति नै फेरि।
कमलेश हुँ भने कमलेशको खोल ओढे नि।
काम लागेन।
गाउँथली डर बसेछ है।
नभए त कम्युनिस्ट
के गौँथली? यो त ठिक छ नि त, गौँथली बस्नु त राम्रो।
नीति नराम्रो त होइन,
गौँथली त गौँथली त राम्रो,
कम्युनिस्ट थाम्नै सक्दैन
राम्रो।
गौँथली बस्यो भने चाहिँ यो त राम्रो चिज हो।
छन् बच्चा चिची चिची गर्दै।
र त यो अघि त यस्तो
गौँथली त एकदम राम्रो। अनि पठाइदिनु पऱ्यो नि त, मेरो पार्टनर मित्रलाई पठाइदिनु पऱ्यो नि त। फेरि यहाँ समस्या छ नि त कुरो होइन, एक्लै त सकिनँ, के गर्नु त। यो चाहिँ निकालिदिनु पर्छ है, यो निकाल निकाल
यो निकालिदिनु,
यो होलेसीको
भाइ, निकाल। यो फेरि यसले गडबड गर्छ फेरि।
निकालिदिनु अन्त
माथि पस्नुपर्छ होला।
यो निकालिदिउँ।
यो चाहिँ कोठामा उसले आमा समूहले राखिरहेछन् क्या।
ए ठिक छ त, अहिले भइरहेको छ, केही छैन होइन।
त्यो अहिले भइरहेको छ, पछि त्यहाँ धेरै भएछ भने त्यसलाई व्यवस्था गरौँला।
अब यो बाटो वारपार भयो। ए सिस्नु घारी भएको रहेछ।
यो घारी छ तलतिर, यो फाल्न लाउनुपर्छ पहिला।
यो त फाड्न पो पर्ने रहेछ होइन पहिला।
तलतिर जम्मै फाल्नुपर्छ र सफा गर्नुपर्छ। यहाँ हेर्नु, यहाँ त कति आउँछ छन् बाख्रा मुला बाख्रा त्यो कति छ कति छैन।
बाख्रा त हजारवटा अट्दैन र यहाँ।
यता छ यता छ होइन,
बोइलर तल न पोस्ने फर्किन्छ
जे जे बाल्ने
अहिलेलाई त ब्रोइलर हालिदिए आखे भइहाल्यो होइन, ब्रोइलरको चल्ला ल्याएर हो कि? अब केटा हो, तिमीहरूसँग मेरो कुरा छ, बसेर कुरा गरौँ ल होइन।
यो सबै हो।
यो के उसले सिमेन्टेडै गरेको थियो?
गरेको त त्यो।
गर्नु त गरेको नि, कहाँ?
यी बाख्रा त्यहाँ बस्ने घाम ताप्ने भनेर
यो सबै पति गरेको गरेको नि, नगरेको त होइन। यसले पनि यहाँ यो मल राख्ने जम्मै बनाएको छ तलतिर, तर यो जम्मै झोडी फाल्नुपर्छ।
यो झोडी चाहिँ फाल्नु पऱ्यो होइन। ए दाना खाने पनि बनाएको, बनाउनु त
यी काट्न हेर्नु न यहाँ, यी काट्न
काट्ने यता छन् थुप्रो छन् त्यहाँ
बिचरा
यो घाँस काट्ने यो
पनि।
होइन, करोड ल्याएर खत्ता खाएको त होइन।
के को खानु सबै सकेको, केही चिनको अरूले अलिअलि खाए।
होइन, ए सिनिकै बनाए। अब यो मल राख्ने बनाएको होला होइन?
यो यहाँ मल छ पनि होला।
होइन त, मल होला।
छैन,
यो के हो त पल्लो?
यो बिरामी बाख्राहरू
त्यो पल्लो बिमारी बाख्रा राख्ने
ए अँ
राख्ने यो यता यहाँ छ अर्को, यहाँ पनि घाँस साइलेन्स गर्ने यता छ।
अँ अँ
यो बाख्रा नुहाउने यो चुम्च्याङ यो बनाएको।
अँ अँ ए झाडी यता।
यो त जम्मै एकपल्ट मान्छे डह्रो लाउँछ, उठ्नु फेरि
यो चाहिँ घेराबारा
घेराबारा ढल्किरहेछ।
यो चाहिँ यति घेरेको छ होइन,
ए बाख्रालाई मात्रै घेरेको?
बाख्रा यो एरिया गरेको थियो,
यति घेरेको छ। अनि यो तेर्सो र उयो तलसम्म घेरेको
थोरै एरिया चाहिँ गरेको थियो,
ए
थोरै एरिया
ल ठिकै छ। यी चिलाउने सिलाउने परे यतै
होइन, त्यो उँधो होइन, त्यो बाँस पनि होइन, यो बाँस पनि होइन।
परका।
यो तल चाहिँ छ नि त, तल खेत त्यो तेरैमा जोडियो त त्यहाँ। यहाँ माल्लाजीको छ, यहाँ माल्लाजीको छ अलिकति छ, यहाँ छ।
अँ त्यो तल, तल जोडी होइन, कति छ?
अनि उतापट्टि पाखो छ माल्लाजीको,
ए त्यो मेरोमा जोडी होइन तलको, त्यो त्यहाँ चाहिँ छन्,
त्यो त जोडियो उता।
जोडिएरै जान्छ।
त्यहाँ चाहिँ काट्छन् होइन, सिममा
त्यहाँ छन्, सिममा छन्, सिममा छन्,
उत्तिसै उत्तिस छ।
छन्, उत्तिसै उत्तिस छन् होइन।
सिम सिम
अहिले नकाटौँ त्यसलाई, अब हेरौँ।
घाँस काट्ने बेला चाहिँ भएको छैनन्, यस्तै छन्।
बेला
ठिकै छ, ठिकै छ।
यसै छन्, यसै यो मुरी छ खेतमा, त्यहाँ पनि हेरौँला न गएर अहिले।
ल ल जाउँ, हेरौँ ल। अहिले किन हेर्नु, भरे भोलि हेरौँ ल। अहिले पहिला यसलाई झाडी फाँडेर नि म सायद कुटुरी बस्दिनँ होला क्या, यहाँ समाज चाहिन्छ मलाई।
होइन ठिक छ
ठिक छ त यहाँ
होइन?
यहाँ त हो त बस्नु
हरर आए भात पकाऊ है भनौँ, एक्लै भयो भने होइन?
फेरि कति शीतल ठाउँ छ यहाँ।
माल छ माल।
आऊ है भनौँ, आफूले पकाइयो भने। अब यो
तैँ पकाउँछस् बरोबरी, तैँ शीतल मिठो पकाउँछ,
भात चाहिँ हामीलाई चाहिँ पकाउ है भन्दा
आउँदैन पारा होइन?
आउँदैन।
तैँ छ शीतल
म त जाँदै थाहा पाएको त। अब बाहिरलाई के भन्नु भनेर पसिहाल्छ भन्छ तयार गर्न।
अलिअलि बनाउँछ यो। म राजा बनेर त्यहाँ
यो अब यो हाम्रो बेसी पो देखिँदो रहेछ है यहाँबाट।
यो सबै यो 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 मल थुपार्ने ठाउँ हो।
ल त्यो बेसी होइन त हाम्रो, यो देखिएन त बेसी।
टाकटुक टाकटुक देखियो।
पहिला अब यो झोडी फाल्ने।
ल यहाँ हाम्रो फर्म तलको भयो, यसो भयो, यसो भयो, यसो भयो होइन। यो माथिको फर्म पनि देखियो। यो त ठिक रहेछ नि त, सेन्टरमा पो रहेछ हौ।
ठिक छ। यो जति होइन, यो त पघारे भनेको त यहाँ पघार थियो अरे, अनि बस्नलाई जम्मै आएर रमित हेरेर ऊ डन्डी।
मैले त यादै नगरेको यसलाई। कृषक मुला के नै हुन्छ र यो बाख्रा फर्ममा हिँड्नु, चाहे गर के गरो के गरो, अब यो गाउँको बसाइ यस्तै त छ होइन। कृषि फर्म हिँड्ने छ। हेलो, हिजो दिएकोबाट किनिराख्नुहोस् न त त्यसले, अनि म अहिले दिउँला उसलाई। मर्दा होइन, अर्को के अरे उसँग दिपिनसँग हिजो 5000 दिएको छ नि त्यसलाई मैले, त्यसबाट किनेर लिएर ल्याइदिएको है। अब हाम्रो तल बाख्रा छ नि होइन, एक नम्बर फर्म त्यो भयो है।
अँ अँ त्यो हजुर।
अलिकति मलाई थोरै पस्यो, अनि अगाडिबाट पछाडिबाट भयो, अगाडिबाट पस्यो।
यो पज गर्न मिल्दैन।
तल बेसी पुगेर आउँछु। कहाँ गयो? किन? किन गएको त? अनि अब कहाँ जान्छ? अब गर्ने के त? म त यहाँ बाहिर पुऱ्याइसकेँ। ल, अनि अस्तिको सकिएको। अब काठमाडौँ नपुगी त केही पनि हुँदैन। यति बेलै सबै गाडी पनि बिग्रिन्छ, सबै कुरो हुन्छ। ल, भरे कुरा गरौँ ल। कहाँ? कहाँ? म फोन गर्छु अहिले। अब यो चाहिँ हाम्रो जङ्गल भयो हैन, बाख्रा फार्म चाहिँ यो भयो। अघि हामीले खिचेको बाख्रा फार्म यो भयो। यो पुरै जङ्गल भयो, घाँसपात सबै रुख बिरुवा सब छन् यहाँ। के छैन र, स्वर्ग जस्तो टुक्रो हो, स्वर्गको एउटा टुक्रै हो यस्तो भयो। अब यो चाहिँ हाम्रो तलैसम्म जङ्गल भयो, निजी जङ्गल भयो। आफ्नै। अब यतापट्टि अर्को फार्ममा पुगिन्छ। अर्को फार्मबाट हाम्रो सब यहाँबाट देखिएका जग्गाहरू देखाइन्छ। यस्तो छ अवस्था। यो अर्को फार्म भयो, अर्को फार्ममा जाने बाटो भयो। यता आइज है कान्छा। अब यहाँ दाउरा काठहरू यहाँ मौरी पालनलाई राखेको छ। यो चाहिँ लिची जोन भयो। यो अलिअलि टमाटर लगाएको थियो। खासै
यहाँ चाहिँ के राखेको मल हो?
चारो होला। यो तल देखेछ भने हाम्रो यो तल बेसी पनि हाम्रै भयो। यो तलको फाँट हरियो जस्तावाला यो हाम्रो यो बेसी भयो। यो लिची जोन छ, यो पुरै यहाँ लिची नै लिची छन्।
म चाहिँ आज पैदल छु, त्यही भएर म अब यो मोटर बाटो छ यहाँ, यो मोटर बाटो हो। गाडीहरू राम्ररी मजाले चल्न सक्ने ठाउँ छ, एरिया राम्रो छ। तपाईँको पशुपालनको लागि अति उपयुक्त ठाउँ मैले बुझेँ यसलाई, यो किनभने घाँसहरू धेरै भएको क्षेत्र छ। यो उतातिर बाँसहरू छन्, यो बिचमा त तपाईँको यो फलफुल भइहाल्यो, केराहरू, यो साइडमा पनि केराहरू छन्। अब म अलिक अगाडि जान्छु। पोखरेल सरको कति टाढा हो यहाँबाट आमा? पोखरेल सरको फर्म कति टाढा हो यहाँबाट? पोखरेल सरको फर्म नि, नारायण अङ्कलको नजिकै हो। ए, कताबाट बाटो? ए, यही अहिले म आएको बाटो हो। म फर्किनु पर्ने भयो यहाँबाट बाटो। मैले भन्दै थिएँ मोटर बाटो छोडेर म पैदल यात्रा गर्दैछु र सर्टकट। ए हस्, thank you, हस्। धर्मराज पोखरेल, नारायण पोखरेलको साइलो सुपुत्र, मेरो दाइ पर्नुहुन्छ उहाँ नाताले। उहाँको चाहिँ फर्म अनुगमनको लागि मैले यो आज 2021 साल जेठ 1 गते म त्यहाँ जाँदैछु। कति शीतल रहेछ। अहिलेसम्म धेरै गाह्रो थियो त्यहाँ घाम भएको ठाउँमा, यहाँ रुखको फेदमा आएपछि अति शीतल। यहाँ चाहिँ यो बगैँचा रहेछ। यो आँप, यो भनेको आल्चा, आल्चा भन्छन्। यो अलिक पातलो, यो असिनाहरूले झारो क्या। यो लिची, लिची फलेको छ, बाक्लै फलेको छ लिची, साह्रै राम्रो फलेको छ। यो चाहिँ तपाईँको बढेपछि धेरै राम्रो हुन्छ। यो ठुलो भएपछि यो असार 20-22 सम्म पाक्छ यो लिची। हस् त, धन्यवाद। फेरि म अर्को भिडियोमा आउनेछु।